न्युज 24 टेलिभिजनले झापाका मेडिकल माफियाबारे न्युज प्रसारण गरेको थियो भने सीधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रममा एक सर्वसाधारणले पनि प्रश्न सोधेपछि प्रधानमन्त्री ओलीले छानबिन गरेर कारबाही प्रक्रिया अघि बढाउने बताउनु भएको हो।
यस सम्बन्धमा कसरी यथार्थ यो उपचारको विषय, यो नाफा कमाउने जस्तो विषय अथवा लाभ लिने विषय अथवा यसभित्र पनि अनेक प्रकारका जालजेलहरू गरेर जनतालाई दुःख दिने विषय होइन, जनतालाई सेवा पुर्याउने विषय हो, यो जीवनसँग सम्बन्धित विषय हो। यसलाई सकारात्मक ढङ्गले समाजको सेवा भावको, मानवीय भावको ढङ्गले काम गर्नुपर्ने, त त्यसमा चाहिँ कमीहरू देखियो भने म यो सुनेपछि अब म छानबिन गर्न त्यहाँ लगाउँछु के कस्तो भएको रहेछ भन्ने कुरा।
झापामा जिल्ला जनस्वास्थ्य कार्यालयले त्यहाँका अस्पताल, मेडिकल सेन्टरहरूलाई प्रभावकारी अनुगमन गर्न नसक्दा भारत पुर्याउनका लागि खोलिएका केही अवैध मेडिकल सेन्टरहरूको दबदबा चलिरहेको छ। मेडिकल माफियाहरूको चलखेलका कारण बिरामीहरू मर्कामा परिरहेका छन्। दैनिक हजारौं बिरामी उपचारका लागि भारत गइरहेका छन् भने 1.5 लाख भन्दा बढी रकम विदेश पलायन भइरहेको छ। अनुगमनको पाटो कमजोर हुँदा माफियाहरूको मनोबल बढेको छ भने वर्षौंदेखि नेपाली नागरिक मारमा परिरहेका छन्। झापा र यस आसपासको यो समस्या प्रतिनिधि समस्या हो। देशैभर कमिसनको खेलमा नागरिकको स्वास्थ्यसँग खेलवाड भइरहेको छ र दैनिक करोडौं रुपियाँ भारत पुगेको छ। स्वदेशकै स्वास्थ्य संस्था सबल बनाउनुभन्दा कमिसनको खेलमा बिरामीलाई विदेश रेफर गर्नु लाजमर्दो घटनालाई पनि अनुगमन गर सरकार भन्नु परिरहेको छ। त्यसैले झापा प्रशासन र जिल्ला जनस्वास्थ्य कार्यालयले यस्तो हरकतमा लागेका मेडिकल माफियाहरूलाई कानुनी दायरामा ल्याउन जरुरी छ र यसलाई प्रधानमन्त्रीले छानबिन गरी कारवाही गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। उहाँको प्रतिबद्धता पूरा हुन कति समय लाग्ने हो त्यो थाहा पाउन प्रतीक्षा गर्नुको विकल्प छैन।